हजुर डाक्टर साहब नमस्ते। डाक्टर साहब, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले? डाक्टर साहब, एक्सक्युज मी डाक्टर साहब, बोल्न चाहनु भएन?
यसरी बलजबर्दी गर्ने पारा त अनसिभिलाइज पारा भयो क्या। हामी कति संयमित हुने भन्नु न, संयमितको नि एउटा पारा हुन्छ नि त, होइन? हामीले पटक पटक भनेका छौँ।
अस्पतालले यो केसलाई चाहिँ कुन रूपमा हेरेको छ सर?
है, म त्यो रोप म होइन।
तपाईँ होइन यहाँ?
म होइन।
उहाँ चाहिँ होइन भन्नुभएको छ।
सबै प्रशासन सबै हाम्रै बागलुङकै हो बाबु, सबै के। तर त्यसो भनेर पनि भएन।
पोखरा 8 नागढुङ्गामा रहेको चरक मेमोरियल अस्पतालको लापरवाहीको कारण बिरामीको मृत्यु भएको घटना सेलाउन नपाउँदै फेरि अर्को यस्तै घटना भएको छ। पोखरा 9 नयाँ बजारमा रहेको गण्डकी मेडिकल कलेजको कारण फेरि यस्तै घटना दोहोरिएर एक व्यक्तिको मृत्यु भएको हो। बागलुङ जयमुनीका 63 वर्षका जितबहादुर राणा गत 4 गते पोखरा 9 नयाँ बजारमा रहेको गण्डकी मेडिकल कलेजमा हर्नियाको उपचार गराउन आए। उनको 5 गते नै हर्निया सम्बन्धी अपरेसन सफल पनि भयो। अपरेसन सफल भएपछि परिवारमा नयाँ खुसी छाएको थियो, तर त्यो खुसी केही दिनका लागि मात्र भयो। उपचारमा संलग्न डाक्टरले पनि उनको 8 गते डिस्चार्ज गर्ने योजना सुनाएका थिए। सोही योजना अनुसार नै 7 गते हिजो बुधबार घाउको ड्रेसिङ अर्थात् सफा गर्ने समय तोकिएको थियो। बिहान करिब 9 बजे ड्रेसिङको लागि राणालाई ड्रेसिङ कोठामा लगिँदै गर्दा बेहोस भएर बाटोमा ढले। उपचारमा संलग्न डाक्टरले राणालाई सम्हाल्न पर्ने हो। मानवताको हिसाबले बाटोमा ढलेको मान्छेलाई देख्नेले पनि उठाएर पानीसम्म खुवाउने गरेको पाइन्छ, तर ती डाक्टरले त उनलाई ढलेको ठाउँमा नै छोडेर भागे। डाक्टर भागेको केही समयमा आफन्त र अर्कै डाक्टर बिरामीसम्म पुगे। बिरामी ढल्दा बिरामीसँगै रहेका डाक्टर नदेखेपछि मृतकका आफन्तले घटनामा शङ्का गरेका छन्। पछि आएका आफन्त र डाक्टरले राणालाई उठाएर आइसियुमा लगे। त्यसको करिब 30 मिनेटमा राणाको मृत्यु भएको डाक्टरले आफन्तलाई सुनाए। हिँड्दै ड्रेसिङमा गएका बिरामीको मृत्यु हुनमा निकै रहस्य रहेको छ। यस्ता घटना गण्डकी मेडिकल कलेजमा पहिला पनि हुने गरेका थिए, तर छलफल र मेलमिलापबाट नै सबै घटना सकिने गरेको पाइन्छ। यस्ता घटना पटक पटक दोहोरिँदा पनि अस्पतालले अझै लापरवाही गर्न छाडेको छैन। न त यस्ता घटनामा अस्पतालले मृतकका आफन्तलाई चित्त बुझ्दो उत्तर नै दिन सक्छन्। लापरवाहीबाट भएका घटना यसै सेलाउँदै गएको पाइन्छ। यस्ता घटना मिलाउनका लागि यिनीहरूले विभिन्न उच्च तहमा रहेका मानिसहरूलाई प्रयोग गर्दै आएका छन्। यसको उदाहरण यही घटनालाई मान्न सकिन्छ। यसै घटना मिलाउनको लागि गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठक पनि अस्पताल पुगे। बुधबार दिउँसो नै अस्पतालमा पुगेका मन्त्री पाठकले राति 10:30 बजेसम्म बसेर घटना मिलाउन तल्लीन भए। समानुपातिकबाट गण्डकी प्रदेश सभा सदस्य हुँदै मन्त्री खाएका पाठक आफै छलफलमा बसे, तर मिलाउन सकेनन् र घटना बाहिरियो। हाम्रो टिमले यस घटनाको विषयमा जानकारी गराइदिन मेडिकल सुपरिन्टेन्डेन्ट टु माया घलेलाई अनुरोध गरेका थियौं, तर उनले हाम्रो प्रश्नको इन्कार गर्दै हिँडिन्। उनको गैर जिम्मेवार शैलीपछि हामीले इमर्जेन्सी शाखामा कार्यरत डाक्टर तरुण पौडेलसँग गयौं। उनले झन कडा शैलीमा आफू अस्पतालसँग सम्बन्धित नभएको भन्दै पन्छिए, तर उनी उक्त घटना मिलाउनका लागि ज्यानै दिएर लागेका थिए। मृतकको घर इमर्जेन्सी शाखामा कार्यरत डाक्टर तरुण पौडेल गण्डकीका स्वास्थ्य मन्त्री पनि बागलुङकै भएकै कारण घटना मिलाउने दबावमा पीडित परेको बताउँछन्। मृतक राणाका आफन्तले सिकारु स्वास्थ्यकर्मीलाई बिरामीको जिम्मा किन लगाइयो भन्दै मेलमिलाप गर्न मानेनन्। तर केही समय छलफल नमिले पनि बागलुङबाट पोखरा आएकाको के नै लाग्छ र निरही भएर पनि सम्झौता गर्ने भने पक्का छ। ड्रेसिङको लागि गएका अब कहिल्यै पनि हिँड्न नसक्ने भए। अहिले सबलाई हस्पिटलमा नै राखिएको छ। हामीले पोखराको चरक अस्पतालको लापरवाही उपचार गर्दा बिरामीको मृत्यु शीर्षकमा गत 6 गते समाचार प्रकाशन गरेका थियौं। उक्त समाचारको बारेमा डाक्टर अनुप श्रेष्ठले हामीलाई यस्तो प्रतिक्रिया दिएका छन्। उनको प्रतिक्रिया जस्ताको त्यस्तै। श्री सुरेश सुनार, मेरो साथी टिभी, पोखरा, नेपाल। मिति 2082 4 महिना 8 गते। विषय: कृपया म डाक्टर अनुप श्रेष्ठ बारे इन्टरनेटमा 2082 4 महिना 6 गते प्रकाशित सामग्रीमाथि उचित अनुसन्धान गरी हटाइदिनु हुन अनुरोध छ। श्री सुरेश सुनारज्यू, म डाक्टर अनुप श्रेष्ठ, परामर्शदाता, सर्जन, चरक मेमोरियल अस्पताल, पोखरा, नेपाल। तपाईँले इन्टरनेटमा पोस्ट गर्नुभएको एउटा घटना सम्बन्धी सामग्रीप्रति ध्यान आकर्षण गराउन चाहन्छु। उक्त पोस्ट चरक मेमोरियल अस्पतालमा भएको भनिएको एक घटनाबारे उल्लेख गरिएको छ र त्यसमा तपाईँले मेरो नाम र फोटो समेत समावेश गर्नुभएको छ, जुन कुराले म अत्यन्तै आश्चर्यचकित भएँ। तपाईँले तथ्य नबुझिकन मेरो नाम र तस्बिर पोस्ट गर्नुभएको रहेछ। म एक सामान्य सर्जन हुँ र उक्त घटनासँग मेरो कुनै सम्बन्ध छैन। तपाईँले उल्लेख गर्नुभएको घटना मृगौला सम्बन्धी हो र म मृगौला सम्बन्धी सर्जन होइन। त्यसैले यस्ता संवेदनशील सामग्री पोस्ट गर्नुअघि कृपया उचित अनुसन्धान गर्नुहोस्। कृपया सो सामग्री यथाशीघ्र संशोधन गरी हटाइदिनु हुन अनुरोध गर्दछु। तपाईँको सहकार्यको अपेक्षा गर्दछु। डाक्टर अनुप श्रेष्ठ, चरक मेमोरियल अस्पताल, पोखरा।
त्यही त भाइ। पहिले
आधार छ। अब तपाईँको डाक्टर को को थियो त्यहाँ? डाक्टर ड्युटी कसको थियो त्यो सोधिदिनु।
यहाँबाट लिएर जानुभयो, म यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, म यहाँ कुरा गर्न लागेँ डक्टरसित। अनि त्यहाँबाट पछि जाँदाखेरि त्यहाँ भएको क्या घटना त कुनामा
दुई तिनवटा बिरामी बुवा चाहिँदो रहेछ क्या। हाम्रो बुवा पनि सेकेन्ड नै आत्तिनुहुन्छ, हामीले छोडेकै छैनौँ दुई तिनजना, उहाँ एकजना हुनुहुँदो रहेछ। अलिक समस्या त्यहाँ पनि छ। कहिले पनि जानै
ल अब
यहाँ खुट्टा थियो,
यहाँ
खुट्टा यहाँ थियो, अनि टाउको यहाँ थियो, यसरी सलत्तै सुत्नु भएको थियो।
यहीँ लड्नु भयो,
ड्रेसिङ गरेको यहीँ ड्रेसिङ भयो होइन, ड्रेसिङ गर्न ल्याउँदा कहानी हो क्या, ड्रेसिङै भयो होइन।
त्यहाँबाटै यहाँ आउँदाखेरि
हो, उहाँबाट यहाँ आउँदाखेरि दुई ज्यादा 2.5 मिनटको बिचमा यो घटना हो।
2 मिनट
2.5 मिनट ज्यादा भयो। मैले यहाँ बडा मुस्किलले उठाएँ डक्टर म आएर, अनि मैले यहाँ बसेर मालिस गरिदिएँ। अनि पछि उहाँलाई यहाँबाट कोल्ड रुममा लगेर बल्ल त्यो फर्स्ट एडको काम बल्ल पछि 5 मिनटपछि गर्नुभयो क्या। यही गर्न पाए भए केही हुन्थ्यो कि भन्ने आश थियो उनीहरू पनि। उहाँले यहाँ सुत्ता भए के यहाँबाट उल्ट्यो घटना हुन्थ्यो। खुट्टा उहाँ छ, यो त सम्भवै छैन। उहाँहरूले क्वेसन त यहाँबाट बिमार भएर लड्नु भयो होला भन्ने अलिअलि क्वेसन राख्नुभयो, तर हामीलाई त डक्टरले प्रत्यक्ष देख्नु भएको खुट्टा उहाँ छ छैन कि यहाँ सिसिटिभी एक त
जाउँदैन। यता फेरि मान्छे हिँड्ने होला, अलिकति यता आउनु। नमस्ते, नाम भनिदिनु।
नमस्ते, मेरो नाम विशाल राणा।
हजुर, भएको यहाँ के हो खास?
खास हाम्रो बिमारी हस्पिटलमा हामीले उपचारको दौरानमा हामीले आज ड्रेसिङको कार्यक्रममा यहाँ घटना हुनुभएको र यहाँको डक्टरले अलिकति लापरवाही कारणले गर्दाखेरि यो अहिले तक हामीले यसको विषयमा अझ पुरा जानकारी गर्न पाएन।
हजुर हजुर,
जानकारी पछि सबै समेटेर भन्नुला, यति भन्दै म खास उहाँलाई यो पिसाबको सम्बन्धी हो।
भने बिरामी के भएर मृत्यु भएको त्यो त भन्नु। हजुर
उहाँ हिँडेर आफै टोयलेट जाने उहाँसम्म हुनुभएको थियो।
हजुर
अनि उहाँको खास ड्रेसिङ गर्न जाँदा क्रममा उहाँलाई यस्तो ढोकामा ड्रेसिङ गर्ने ढोकाको साइडमा लोटेर, होइन डक्टरले लगेर जानुभयो मेरो हातबाट।
हजुर, ढोकासम्म चाहिँ तपाईँहरूले लग्नुभयो? ए, तपाईँको हातबाट डक्टर लानुभयो, तपाईँ बाहिरसम्म ल्याउनु भयो त्यहाँ?
हजुर, होइन बाहिर भन्नाले यो हाम्रो सर्जिकल वार्डमा हो, त्यहाँबाट बेडबाट ड्रेसिङ रुम तक डक्टर लाने क्रममा यो गेटमा लोटेको भेट्यो हामीले।
हजुर हजुर हजुर
म पछि डक्टरसित कुराकानी राखेर म पछि मेरो बिमारी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा कसरी ड्रेसिङ भएछ भनेर जाने क्रममा म र डक्टर साहब लगायत दुईजनालाई हामीले बिमारीलाई ढोकामा पल्टेको भेटियो।
हजुर हजुर,
उहाँ जो डक्टर साहबले ड्रेसिङ लान खोज्नु लडेर जानुभएको थियो डक्टर साहब, उहाँलाई त्यो ड्रेसिङ रुममा भेटिएन।
ड्रेसिङ गर्न ए
हामीले बिमारीलाई मात्रै त्यहाँ लडेको अवस्थामा डक्टर र म लगायत दुईजनाले देखियो।
हजुर हजुर
त्यहाँबाट उठाएपछि हामीले त्यसमा फर्स्ट प्रायोरिटी त हामीले फर्स्ट दिन पनि सकिएन। म उठायो, उठाएपछि मैले मालिस गरेर बसेँ। मालिस गरेपछि 5 मिनट लगभग डक्टरले पनि त्यहाँ हेर्नु भएन। त्यसको दौरान पछि अलिकति उहाँ ललालुत हुनुभयो। बल्ल उहाँलाई केही नेक्स्ट पिरियडको लागि भनेर अर्को रुममा लगेर फर्स्ट एड दिन लाउनु भयो।
हजुर हजुर,
उहाँ पछि अनि आइसियु रुममा भर्ना हुनुभयो। त्यहाँपछि हामीले भेट्न
त्यो लडेको अवस्थामा बिरामीको त्यति बेलाको तत्कालीन बिरामीको अवस्था कस्तो थियो? कि मृत्यु भइसकेको थियो अथवा थिएन?
मृत्यु भइसकेको थिएन। मैले त्यति बेला मैले आफ्नो उसलाई मालिस गरेर बस्दाखेरि सास मजाले फेरिसक्नु भएको थियो, मजाले फेर्नु भएको थियो।
मजाले फेर्नु भएको थियो। जब डक्टरले त्यस पछाडि भित्र लगे अनि बिरामीको मृत्यु भयो।
हजुर। त्यहाँपछि हामीले भेट्न पाएन, लास्टमा हामीले घोषणा, मृत्युको घोषणा पाइयो।
तपाईँको बिरामी हुनुहुन्न भन्ने, तपाईँको बिरामी हुनुहुन्न अब भन्ने।
हजुर, त्यही भनेर हामीलाई घोषणा गरिदिनु भयो।
कति टाइम थियो त्यो चाहिँ?
लगभग हामीलाई 1.5 घन्टाभित्रमा हामीलाई घोषणा गरिदिनु भयो।
4 गते अपरेसन भयो,
होइन, 5 गते अपरेसन भयो, 10 बजे हामीलाई अपरेसनको लागि भित्र पठाइयो।
5 गते अपरेसन भयो। हजुर
त्यहाँबाट हामीलाई 1:45 बजे हाम्रो अपरेसन गरेर अपरेसन थिएटरबाट बाहिर रुममा सिफ्ट गर्नुभयो।
हजुर, त्यति बेलासम्म राम्रै थियो हिजोसम्म।
उहाँ गएर म बोलाएँ, गएर सबै राम्रो बोल्नुभयो।
हजुर
त्यसको बादमा हामीले यो 5-6 गते 11 बजे मैले यो सर्जिकल वार्डमा बिमारीलाई सारेँ।
हजुर
सर्जिकल वार्ड बिमारीलाई सार 36 नम्बर बेड थियो हाम्रो।
हजुर
त्यहाँ बिमारीलाई कुर्नलाई दिनमा म बस्थेँ, नाइटमा फेरि भाइ इन्द्र राणा बस्नुहुन्थ्यो।
हजुर
त्यसै क्रममा अनि बिहान म 8 बजे आएर उसलाई घर पठाएर बसिरहेको थिएँ। त्यस अनि उस दौरान उहाँलाई ड्रेस फेर्नलाई भन्नुभयो डक्टर साहबले। मैले बाथरुममा लगेर ड्रेस फेराएँ, त्यहाँबाट हातमुख धुलाएर लिएर बेडमा राखेको थिएँ।
हजुर हजुर
त्यति बेला डक्टरको सिनियर राउन्ड परेर डक्टरले भन्नुभयो, त्यहाँबाट हाम्रोलाई हेरेर पल्लोमा डक्टरसित बात गर्नुबाट बिमारीले मजाले पल्लोमा जाने क्रममा जो यहाँको डक्टरले हुनुहुन्थ्यो उहाँले मलाई मेरो हातबाट बिमारीलाई म डेकोरेसन भन्दा ड्रेसिङ गर्न लान्छु भन्नुभयो।
हजुर हजुर ड्रेसिङ।
म त्यति बेला मेरो बिमारीले खाना हुने चिज के के छ त फ्रुटमा भनेर म सोध्नलाई म एक मिनट जस्तो म त्यहाँ भुलेँ होला। त्यहाँपछि आधा मिनटभित्रमा म बिमारी खोज्दै गएको बेलामा म ओल्लो रुममा पसेँ। पहिला ओल्लो रुममा भेटेन, फेरि दोस्रो रुममा जाने क्रममा मभन्दा अगाडि डक्टर साहब हात धुनको लागि जानुभयो रहेछ।
ए
त्यस क्रममा जाँदाखेरि डक्टर साहब अघि अघि म पछि पछि जाँदाखेरि हामीले ढोकामै, मेन ढोकामै गिरेको अवस्थामा भेट्यौँ।
हजुर, लडेको अवस्थामा भेट्नुभयो।
हजुर,
ड्रेसिङ गर्नु लैजाने डक्टर चाहिँ कहाँ जानुभयो त?
त्यो ड्रेसिङ गर्न लैजाने डक्टर त्यहाँ हुनुहुन्न थियो। त्यही कारणले अहिले मैले यहाँ मिटिङ हुँदैछ, यसपछि अरू सब कारबाही के के छ पछि।
हजुर, के भन्नुहुन्छ उहाँहरूले अहिले चाहिँ?
अहिले त उहाँ डक्टरसित भेट्न पाइएको छैन अहिलेसम्म।
के हो नाम गरेको डक्टर, के नाम गरेको डक्टर हुनु?
नाम त त्यति मैले याद गर्न सकिनँ, तर मान्छेको फेस अनुसार म उहाँसित खेलेको भएर 2-3 दिन उहाँलाई प्रत्यक्ष भेट्न पाएँ भने चिन्न सक्छु, चिन्छु।
हजुर हजुर, चिन्नुहुन्छ। अहिले चाहिँ के भइरहेछ भित्र चाहिँ, के भन्नुहुन्छ उहाँहरूले?
अहिले मिटिङको लागि अहिले उहाँहरू कहाँ मिटिङ बस्नुभएको छ, हाम्रो मागको लागि हामीले प्रस्ताव राखेका छौँ।
हजुर,
त्यसमा अब उहाँहरूको मिटिङ हुँदैछ, कहाँ बस्नुभएको छ हामीलाई त्यो त इन्फर्म गर्नु भएन।
ए भन्नुभएको छैन।
अहिले हामी हाम्रो ग्रुपबाट इन्फर्म हामी भित्र बसेका छौँ। त्यसमा अब उहाँलाई के डिसिजन ल्याउनुहुन्छ, त्यहाँपछि अरू बाँकी सबै के कुराकानी कस्तो हुन्छ पछि अर्को उसमा।
हजुर, जस्तो तपाईँहरूले बिरामी ल्याउने बेलामा सामान्य अवस्थामै ल्याउनु भएको हो?
बिमारी आफै बागलुङबाट हिँडेर आउनुभएको।
बागलुङबाट त्यस गाडीमै यहाँ आउनुभयो, यहाँ चाहिँ त्यस हिँडेर आउनुभयो।
हजुर, अझै पनि आज पनि बिमारी यस्तो अवस्थामा आज भेट्न पर्यो। बिहान 7:45 बजी तक हिँड्ने, पिसाब टोइलेट आफै जाने हुन्थ्यो।
हजुर,
अनि घरमा लगभग 8:45 बजीसम्म बातचित नै गर्नुभएको। यो घटना 9, 9:15 को घटना हो।
अस्पतालको लापरवाही भन्नुहुन्छ तपाईँहरू?
हाम्रो मागै त्यही हो।
भनाइ नै तपाईँहरूको त्यही।
हाम्रो भनाइ चाहिँ त्यही हस्पिटलको लापरवाही कारणले हाम्रो यस्तो डेथ भयो भनेर त्यही मागको लागि हामी मिटिङ बस्दैछौँ। मिटिङ पछि अब के हुन्छ कसो हुन्छ अरू सबै नेक्स्ट उसमा विवरण।
हजुर, त्यस पछाडि तपाईँलाई जस्तो बिरामीको मृत्युको कारण सोध्नु भयो कि भएन, के भन्छन् डक्टरहरूले?
त्यसको कारण सोध्न हामीलाई मेन डक्टरहरूलाई भेट्न पाएन। डक्टरलाई भेटेपछि थाहा लाग्छ यसको कारण के हो कसो हो।
हुन्छ त।
नमस्ते।
त्यो एउटा क्षतिपूर्तिको केस भयो, अनि यो मिस्टेक गरेका डक्टरको चाहिँ के हो?
बोलाउँदै बोलाउनु
त्यसमा तपाईँहरू के
बोलाउनु पऱ्यो नि त्यो त, नबोलाएको
होइन, सबै उसले उहाँ एउटा नयाँ विद्यार्थी भएको कारणले गर्दा यहाँको
नयाँ न पुरानो उसलाई त लिएर मिडियाको अगाडि देखाएर मैले हो गल्ती गरेको भन्न सक्नु पर्यो नि।
नयाँ न पुरानो, उनीहरूको नि त मिस्टेक हो त, पुरानोको नि गल्ती हो।
त्यो नयाँ विद्यार्थी भनेर अनि हुन्छ त्यसरी?
त्यो त हस्पिटलकै गल्ती हो नि, नयाँ विद्यार्थीलाई दिने होइन।
हुँदै हुन्न।
यस्तो होला बहिनी, यस्तो तपाईँले अघि भनेको कुरा त्यो
भन तिमी गर सिधै
अर्को क्षतिपूर्तिको कुरा अर्को आयो, त्यो ठिक छ।
सहमतिको एउटा पोइन्टको अन्तिममा ठिक, त्यो ठिक छ, त्यो क्षतिपूर्तिको कुरा ठिक छ, तर कमसेकम गल्ती गरेको मान्छे गल्ती गरेर लुकाएर त भएन नि त, ऊ त कम्ती स्वीकार किन नमिल्नु, गल्ती गर्ने मान्छेले देखाउनु मिल्ने
गल्ती गरेकोले आएर स्वीकार्नु त पऱ्यो नि। मान्छे
गल्ती गरेको मान्छे अगाडि आएर
त्यो पनि कहीँ छ यस्तो इतिहासमा?
मार्ने अनि देखाउनु नमिल्ने भने त कहाँ हुन्छ र?
मिडियाको अगाडि आएर मैले हो गल्ती गरेको भन्न सक्नु पर्यो।
गल्ती गर्ने माफी माग्नु पर्यो।
त्यही भएर
मान्छे हामीले चिन्नु पर्यो नि त।
होइन बहिनी, तपाईँ धैर्य गर्नुहोस्। अहिले भनेको कुरा एकदम ठिक छ, पोजिटिभ छ, त्यसो मेरो विचारमा। तर गल्ती गर्ने मान्छे त लुकेर चाहिँ अर्काले माफी माग्यो भने मैले गल्ती गर्ने अनि दाइ माफी मागेर के अर्थ
सिधै गएर भन, मेरो बाबालाई यसरी ड्रेसिङ गर्न यस्तो बनाएको
यस्तोमा तपाईँहरूले परिवारले प्रेसर दिनु भने हामी बाहिरको बोल्ने हो कि बस्नु, हामीले जवाब दिनु मिल्छ नि त। परिवारले चाहिँ त्यहाँ अडन राख्नु पर्यो। यता धेरै भयो नि हस्पिटल तोडफोड गरेर
ल्याउने उसलाई लिएर मिडियाको
सबै बाहिर पब्लिक नगरे नि कमसेकम चार पाँच तपाईँहरू बसेर ठाउँमा परिवारले त हेर्नु पर्ने, कसले मिस्टेक गरेको तपाईँहरूसँग माफी माग्नु पर्यो नि। हामीलाई
बाहिर ल्याउनु नसके मिडियाभित्र
हामीलाई नदेखा,
मिडियाभित्र छिराउँछ, हामीले भित्र देखाइदिने,
हामीलाई देखाउनु परेन, तपाईँहरूसँग त माफी माग्नु पर्यो।
के भनेर
मान्छे देखाउन मिल्दैन र भागेको त्यो त हस्पिटलको गल्ती हो। त्यसो त अर्को मार्ला, मन्त्रीले आएर माफी माग्दा के हुन्छ र?
त्यसो अर्को मार्ला,
मन्त्री आएर माफी माग्ने, एउटाले माफी गर्नु त के अर्थ
क्षतिपूर्तिको लागि मागेको, क्षतिपूर्ति मागेर हामीले बाबुको नाममा सामाजिक केही कार्य
त्यो एउटा त्यो हुने कुरा त यो गल्तीको चाहिँ के हो मेन चाहिँ भनेको गल्तीको कुरा
म एज वार्ता गर्न बसेको व्यक्तिको हिसाबले मैले के राख्छु भने मैले यो गरौँ भनेर म कसैलाई भन्दिनँ, तर हाम्रो कुरा त्यहाँ राखियो। राखिसकेपछि उहाँहरू चाहिँ अझै किन अझै कुरा लम्बाउँदै हुनुहुन्छ, किन लम्बाउनु भएको त्यो थाहा छैन। हामी होइन, हामी ठिक छ, हामी अझै केही समय संयमित हौँ। त्यो बाहेकको अरू भनेको अब 10 बज्न लागिसक्यो, बिहान 11 बजीबाट भएको केस 10 बजीसम्म पनि एउटा समाधानमा पुर्याउन सकिन्न। अहिलेसम्म त हामी त संयमित भएर सबै कुरा राखेकै छौँ त।
भित्र चाहिँ उनीहरूले के भन्छन्, अस्पतालले चाहिँ के भन्यो घटनाको विषय?
उनीहरूले हाम्रो गल्ती भयो होइन, गल्ती चाहिँ भएको छ, केही गल्ती भएको छ, तर के गल्ती हो त नि भन्ने हामीले त थाहा पाउनु पऱ्यो भन्छ। अब के गल्ती भन्ने त हामीलाई के थाहा हुन्छ त नि, झन् डक्टरले थाहा पाउने होला होइन, त्यो चाहिँ हामीलाई थाहा हुने कुरो भएन।
त्यो घटना हुने बेलामा चाहिँ जस्तो
घटना हुने मान्छे के घटना गर्ने मान्छेलाई त निकाल्नु पऱ्यो नि, निकाल्न मिल्दैन
को हो रे, स्टुडेन्ट हो कि डक्टर हो कि को त्यो घटना घटाउने जो
भन्नाले दिनै जानुहुन्न, नामै दिनुहुन्न उहाँहरूले, नामै दिनुहुन्न।
के भन्नुहुन्छ उहाँले? हाम्रोबाट मिस्टेक भयो, सरी।
त्यो टिमबाट मैले क्षमा माग्छु मात्रै भन्ने कुरो भयो। हुन्न भनेकै त्यही छ, त्यही छ, त्यही त नि। भित्र बस्ने हामीले गरेको त्यही हो, भनेको त्यही हो होइन। त्यो पछि के गर्ने भन्ने कुरा मैले त के भन्नु भने भित्र मान्छे सबै बाहिर आऊ, अब बाहिर सल्लाह के गर्नुपर्छ त्यही हो, मैले त्यही भनेको छु, त्यही भन्दै भन्ने
त्यही गर्नु पर्ला, हामीले गएर मारिदिनु पर्ला, सरी भन्नु पर्ला, माफी माग्नु, अरू गएर क्षमा माग्नु, के गर्ने?
निक्लन पर्छ नि अब
त्यो भित्र सल्लाह हुन्न क्या बाहिर हुँदै हुँदैन, लम्बा लम्बा गर्छ हस्पिटलले, कुरा घुमाउनु खोज्छ।
आज यो केही गरे पनि हुन्न, आज भोलिको लागि तयारी गरेर आयो हुन्छ। बुझ्नुभयो? आज हुन्न यो, तपाईँ रातभरि बसेपछि यो यस्तै केही हुने होला छैन।
उनीहरूले तड्काउने मात्रै खोज्छन्,
तड्काउने मात्रै खोज्छ उनीहरू त, त्यो त त्यही
तड्काउने खोज्छन्। हामीले do and die भने त केही न केही
रातभरि बस्नु पर्यो नि, बस्ने नै हो भने भोलि आएर त के अर्थ गर्नु?
भोलि आएर अर्थ पनि छैन होइन, किन नहुने?
भोलि आएर किन अर्थ नहुने? भोलि आबढी मान्छे आएर बस्ने,
भोलि झन् ज्यादा हुन्छ नि।
यहाँ के भयो, जसको बोल्नै नसक्ने मान्छे, जसको कोही छैन केही छ भन्ने त यति ठुलो हाम्रो यो हस्पिटल फेरि कसको भन्दा सबैको हो। एउटा कुरा अब यहीँको सबै प्रशासन सबै हाम्रै भाउलुङकै हो बाबु, सबै के। तर त्यसो भनेर पनि भएन। यहाँ त छोड्न मिल्ने पनि हामीलाई यो कमसेकम चित्त बुझाएर छोडिदेऊ। हामी यो अर्को पक्षमा जाने पक्षमा हामी छँदै छैनौँ। किन छैनौँ भन्दा अब रिकभर हुँदैन, तर यस्तो गल्ती आइन्दा नहोस्, अन्त नहोस्, अरूलाई नहोस्।
त्यति सोध्दिन त पाउनु पऱ्यो नि त।
अब बागलुङकै स्वास्थ्य मन्त्री हो, बागलुङकै मान्छे हुनुहुन्छ कि भन्नु न,
भित्र हुनुहुन्छ, उहाँलाई छिर्न नदिने कारण के?
छोरी।
मेरो साथी टिभी, हरपलको सहयात्री।